आजबाट राइड स्टार्ट गर्दैछु म।
बाफ्रे, कति धेरै चिसो छ। यो चाहिँ एउटा चार्दो बाटो जस्तै छ, चक्र बाटो त पुरै ठाडै उकालो छ। हिउँ जमेर यस्तो भएको होला। पहिलो दिन नै यस्तो गाह्रो छ, माथि हाइटमा पुग्नुपर्छ। उकालो चलाइरहेको छु, दृश्य यस्तो देखिरहेको छु अगाडिमा। यो बाटो त पुरै बिजोग नै रहेछ। ठ्याक्कै अलिकति भयो भने तलतिर आइपुगेँ। अझै हावा लगाइरहेको छ यस्तो मजाले, कस्तो रमाइलो के।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो मङ्गोलियाको उलानबातरमा छु र म आजबाट राइड स्टार्ट गर्दैछु मङ्गोलियामा राम्रोसँग। मेरो रुट छ, म यहाँबाट यो बातसुम्बेर भन्ने ठाउँ जाँदैछु। यो यतापट्टि पर्दो रहेछ मङ्गोलिया, यो उलानबातर यहाँनिर छ भने म यो रुट लिँदैछु यहाँबाट। आजलाई म यहाँनिर पुग्छु होला सायद। यो बतासुम्बेर भन्ने ठाउँ लगभग 60 किलोमिटर रहेछ। त्यसपछि म यतातिर पुगेर अनि फेरि फर्किन्छु। यति राइड गर्छु यो म मङ्गोलियाभित्र, किनभने यहाँनिर चाहिँ हल्का मानव बस्ती रहेछ। अनि त्यसपछि अलिकति घुम्ने ठाउँहरू पनि होला यतातिर, हेरौँ के हुन्छ। अहिले 10 भइसकेको छ भने हावा नलाग्दै म यहाँबाट निस्किने तयारीमा छु। यहाँबाट निस्किँदैछु, म एकदमै एक्साइटेड छु। हिजोसम्म मलाई के गरौँ के गरौँ भइरहेको थियो, तर अहिले म एकदमै एक्साइटेड छु साइक्लिङको लागि। हेरौँ के के अफर गर्छ मङ्गोलियाले।
बाफ्रे, कति धेरै चिसो छ। घाम लाग्नु र नलाग्नुसँग केही सम्बन्ध छैन के, यस्तो चिसो। यो चाहिँ एउटा चार्दो बाटो जस्तै छ, चक्रपथ भनौँ न। उता पनि जान मिल्यो, उता पनि जान मिल्यो, यता पनि छ बाटो, यस्तो छ। र बिल्डिङहरू अगाडि एकदमै ठुल्ठुला बिल्डिङहरू बनेका छन्। चाइनाको जस्तै गाउँबाट सबै मान्छेहरू सिटीमा बस्न आउँछन्, त्यही भएर होला यस्तो।
यो चाहिँ यहाँको एउटा मिनी मार्टमा आएको छु म यहाँनिर। यस्तो मार्केट चाहिँ यहाँनिर थुप्रै हुने रहेछ। अनि यहाँ केही छ कि भनेर हेर्दैछु। यस्तो छ मार्केट चाहिँ। केही ब्रेडहरू भए खान सजिलो हुन्थ्यो। ल, त केही पनि छैन। यहाँ चाउचाउ रहेछ। अनि यो चाउचाउको चाहिँ 5850 रुपियाँ रहेछ, 50 टुक्रीको रहेछ। र अरू पनि छ। आजकल म यो बिफहरू यताउति केही पनि हेर्दिनँ, जे भेट्छु सरासर खाइदिन्छु, मलाई कुनै पनि मतलब छैन आजकल। मटन सुप यो सस्तो रहेछ, यो 5800, यो 5100। मटन सुप यो खाइदिउँ। ओके, मेरो यो गोप्रोले काम नै गर्न छोड्यो, यस्तो चिसो भएर नि काम नै गर्न छोड्यो के। 9 सेकेन्ड खिच्ने बित्तिकै बन्द भइहाल्छ, यस्तो भयो भने अचम्म छ, के गर्ने हो। यस्तो सुपर मार्केट चाहिँ यहाँनिर ठाउँ ठाउँमा हुने रहेछ। र यहाँनिर चाहिँ ढोका पनि दुई दुईवटा हुने के, यस्तो चिसोको कारणले गर्दा होला। अगाडि एउटा भयो, त्यसपछि यहाँ एउटा छ, दुई दुईवटा।
र यो एउटा यो स्ट्रबेरी फ्लेभरको जुन मिल्क छ यसको चाहिँ 1700 रुपियाँ रहेछ, 1700 रुपियाँ। र मलाई फिर्ताको पैसा हेर्ने हो भने चाहिँ 50 तुर्की रहेछ र यो चाहिँ 100। यस्तो छ यहाँको चान्चुन।
पहिलो दिन नै यस्तो गाह्रो छ, अझै अगाडि उकालो बाटो होला। यहाँबाट चाहिँ बाटो छुट्टिएको छ, उतापट्टि अर्को एउटा बाटो छ भने यो अर्को हाइवे भयो। रुट चेन्ज गरिदिएको छ गुगल म्यापले। यसो रुट हेरेको उताबाट जानुपर्ने यताबाट चाहिँ जा भनिरहेछ, केही छैन। त्यहाँबाट चाहिँ नुडल्स खाएर निस्किसकेको छु र अहिले एक पनि बन्न लागिसकेको छ। हेरौँ आज कहाँ पुग्छु म। अहिले चाहिँ एकदमै लोभ लाग्दो दृश्य देखिरहेको छु कि कति सानसाना घर, कस्तो रमाइलो के। ओहो, घरहरू त्यस्तै राम्रा छन्। यस्तो आइस भएको छ नि, ओहो। लगभग 10-15 किलोमिटर कभर गरेँ होला। म उतै जाँदैछु होइन, त्यसपछि हावा पनि उतैबाट आइरहेछ के, यस्तो छातीमा हानिरहेछ नि चिसो हावा। बाटो त पुरै ठाडै उकालो छ, झन् अगाडि हिँड्नुपर्छ होला सायद। यस्तो छ, बाटो पनि बिग्रिएको रहेछ, बाटो पनि बिग्रिएको छ अलिअलि। यो हिउँ जमेर यस्तो भएको होला। ल यहाँबाट चाहिँ ठाडै उकालो सुरु भयो, अब हिँड्नुपर्छ, माथि हाइटमा पुग्नुपर्छ। पुरै ठाडै उकालो छ, यस्तो उकालो चढाइरहेको छु अगाडि, धन्न घाम चाहिँ लागिरहेछ। दृश्य यस्तो देखिरहेको छु अगाडिमा, एकदमै राम्रो छ, हेरिरहँ खालको। कति भारी छ भने नि तान्नु तान्दैन। अलिकति अब उकालो छ, त्यति हो, त्यसपछि ओह्रालो होला सायद। यो बाटो त पुरै बिजोग नै रहेछ, बिजोग। कुन बेला चिप्लिन्छ भन्ने नै थाहा छैन, यस्तो छ नि बाटो। हिउँ पनि कति हो कति हो। ठ्याक्कै अलिकति भयो भने तलतिर आइपुगेँ, अझै एक राउन्ड बाँकी छ तल झर्नको लागि। यस्तो खतरा छ नि बाटो, यस्तो चिसो छ नि मौसम, हावा पनि फेरि जहाँ म गइरहेको छु उतैबाट आइरहेको छ नि हावा पनि। कति धेरै स्नो। यस्तोमा म टेन्ट लाएर कहाँनिर सुत्थेँ भनेर चाहिँ छक्क परिरहेको छु आज म। बेलुका कहाँ पुग्छु र टेन्ट लाएर सुत्छु भन्ने मात्रै ध्यान छ।
राम्रो सङ्केत पक्कै होइन जस्तो लागिरहेको छ मलाई, किनभने मेरो प्लान नै एउटा पनि मिलिरहेको छैन मङ्गोलियामा त। म चाइनाबाटै नेपाल जानुपर्ने थियो। बल्ल अब सजिलो हुन्छ, उताबाट पछाडिबाट चाहिँ हावा लाग्छ, जसले गर्दा अलिकति भए पनि फाइदा हुन्छ। यस्तो गाह्रो छ मङ्गोलियामा राइड गर्नलाई, यो पनि विन्टरमा। हेरौँ बिचमा केही प्लान नै चेन्ज गरिदिइहाल्छु कि म, के हुन्छ। अगाडि इट्टा भट्टा जस्तो छ। मङ्गोलियामा यति चिसो हुन्छ कि यहाँनिर त्यो कहिले कहिले परेको आइस पनि त्यो पानी भएर बस्दैन कि, जमी नै रहन्छ। यो पोखरी जस्तो बनेको छ, यो जमेरै बसिरहन्छ, कहिले नै उयो हुँदैन, पानी बन्दैन। यो 2 महिनापछि सबै वेदरहरू एकदम नर्मल हुन्छ होला। कति सजिलो हुन्छ हो यसरी राइड गर्न चाहिँ फेरि। तर फेरि म उतै जानुपर्छ, हावा जताबाट लागेको छ त्यतै जानुपर्छ। यो 5-10 किलोमिटर मात्रै होला। ठाडै उकालो थियो पुरै। ओहो, हावा लागिरहेको छ यस्तो मजाले। घाम चाहिँ हराइसक्यो अहिले फेरि। हेलो साथीहरू, 2 दिन भइसकेको छ, 2 दिन बितिसकेको छ। मैले त्यहाँनिर चाहिँ राइड गर्न नसकेर म यो उलानबतारमै आइसकेको छु, किनभने 2 दिन चाहिँ एकदमै धेरै चिसो भयो। लास्ट चाहिँ नै एकदमै माइनसमा थियो। वेदर पनि हुन त यहाँ नर्मल्ली माइनसमै हुन्छ। र अहिले चाहिँ म यस्तो यो होस्टेलमा बसिरहेको छु। यो जुन टाउन यार्ड होस्टेल रहेछ, जुन एकदमै सस्तो छ, जम्मा $8 मात्रै रहेछ। र म यहाँ बसेको 2 दिन भइसकेको छ। र भोलि चाहिँ म यो सिटीबाट निस्किन्छु। म यो शुक्रबतार भन्ने के ठाउँ छ, म नि त्यहाँनिर जाँदैछु। साइक्लिङ चाहिँ गर्दिनँ होला, र म ट्रेनमा जाँदैछु यहाँबाट चाहिँ, किनभने यहाँनिर साइक्लिङ गर्ने अवस्था नै रहेनछ, त्यही भएर। र यो उलानबतार सिटी छ, यो चाहिँ 1639 मा चाहिँ बुद्धिस्ट नोम्याडले चाहिँ पत्ता लगाएका थिए। यहाँनिर लगभग त्यही 15-16 लाख मान्छेहरूको चाहिँ बसोबास रहेको छ। र यो मङ्गोलियामा चाहिँ 21वटा प्रोभिन्सहरू छन्। अहिले चाहिँ म यस्तो ठाउँमा छु भने मलाई दुईजना चाइनिजहरूले भनेअनुसार चाहिँ यो मङ्गोलिया चाहिँ पहिला चाहिँ चाइनाकै पार्ट थियो एउटा, र पछि चाहिँ एउटा स्वतन्त्र कन्ट्री भएको हो यो मङ्गोलिया चाहिँ। पहिला त चाइनाकै पार्ट थियो। यहाँ अगाडि एउटा सानो पार्क रहेछ। यो उलानबतारको चाहिँ अलिकति धेरै नै भित्रपट्टि छु म, त्यही भएर पनि त्यस्तो खासै क्राउड चाहिँ देख्न सकिँदैन। यो मेरो होटेल जाने गल्ली भयो, यस्तो छ। यहाँनिर चाहिँ परिवारलाई दानाहरू खुवाउने ठाउँ रहेछ। र अब यो मङ्गोलियाको भिडियोहरू यस्तै नै यस्तै नै हुनेछ। तर त्यो म यहाँबाट सुक्खुबतार भन्ने कि के ठाउँ जाँदैछु र त्यहाँबाट फर्किँदाखेरि उलानबतारसम्म चाहिँ म साइक्लिङ गर्दै नै आउँछु होला सायद। र यो मङ्गोलियामा चाहिँ म धेरै बस्दिनँ होला सायद, त्यही बसेँ भने 10-15 दिन मात्रै होला, यहाँ धेरै चाहिँ बस्दिनँ म। Hello, how are you? So यो अगाडिको चाहिँ एउटा यो तिब्बतियन जस्तै एउटा घर रहेछ, देख्न सकिन्छ।
र मङ्गोलियामा चाहिँ कोरियनको इन्फ्लुएन्स चाहिँ एकदमै धेरै रहेछ र फ्लाइट टिकट पनि एकदमै सस्तो रहेछ। जम्मा 15,000 20,000मा यहाँबाट कोरियाको बुसान पुगिने रहेछ। यहाँ कोरियन रेस्टुरेन्टहरू पनि छ भने कोरियन नुडल्सहरू पनि पाइन्छ मजाले। र मेरो साइकल चाहिँ मैले यहीँ उलानबतारमै बेच्न खोजिरहेको छु म जानुभन्दा अगाडि, अथवा म कसैलाई फ्रीमा दिन्छु भनेर सोचिरहेको छु। यदि मैले अस्तिनको त्यो ट्रक ड्राइभर दाइलाई भेटेँ भने चाहिँ म फ्रीमै दिन्छु उहाँलाई चाहिँ साइकल। र मैले यो मङ्गोलियामा साइक्लिङ गरे अनुसार, यो उलानबतारमा साइक्लिङ गरे अनुसार यसो अलिकति अनुभव भन्ने हो भने चाहिँ अलिकति मलाई यहाँको मान्छेहरू चाहिँ रुड लाग्यो। अब यो अलिकति अनयुजल हुनसक्छ, किनभने मङ्गोलियनहरू रुड हुनु अलि मैले भन्दाखेरि चाहिँ अलि अनयुजल लागेको हुनसक्छ, तर मैले त्यस्तो फिल गरेँ यहाँनिर। त्यो अब साइक्लिङ गर्दाखेरि खालि त्यो हर्न बजाउने अनि त्यसपछि अलिक फास्ट चलाउने, रुड हुने त्यस्तो चाहिँ अलिक धेरै नै रहेछ यहाँनिर सिटीमा चाहिँ। अब बाहिरतिर त मान्छेहरू अलिक पोलाइट नै हुन्छन् कि, र धेरै मान्छेहरू चाहिँ एकदमै शिक्षित रहेछन् भनौँ न, प्रायः मान्छेहरू इङ्ग्लिस बोल्दा रहेछन् यहाँनिर चाहिँ। म बसेको होस्टेलमा पनि दुई तिनजना गेस्टहरू हुनुहुन्छ, मजाले इङ्ग्लिस बोल्नु हुँदो रहेछ। र मलाई एकजना त्यही चाइनिज दाइले नै भन्नुभएको हो कि मङ्गोलिया चाहिँ कुनै समयमा चाइनाकै पार्ट थियो भनेर। अहिले 4:30 भएको छ भने म एकछिन बाहिर निस्किएको, यस्तो छ यहाँनिर। यो पछाडिको चाहिँ गाङतेङ मोनेस्ट्री रहेछ। यहाँनिर चाहिँ थुप्रै बुद्धिस्ट मङ्कहरू पनि देखिरहेको थिएँ मैले। र भोलि चाहिँ म यहाँबाट ट्रेनमा जाँदैछु, 10 बजेको ट्रेन हुन्छ होला भोलिको। त्यसपछि ट्रेनमा गएर अनिखेर त्यहाँ साइक्लिङ गर्छु कि के गर्छु हेर्ने बाँकी नै छ। जस प्लान चाहिँ त्यही बनाएको छु मैले अहिले। साइकल चाहिँ लान मिल्दो रहेछ ट्रेनमा, सो त्यो खुसी लाग्यो त्यो सुनेर चाहिँ। र आजको लागि यति नै। भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। त्यसपछि भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। यदि सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमीमा गएर सहयोग गर्न चाहनुहुन्छ। आजलाई गुड नाइट। उहाँ चाहिँ मलाई भेट्न आउनुभएको छ, बस लिएर भेट्न आउनुभएको कि मेरो होटलमै भेट्न आउनुभएको मलाई चाहिँ। र उहाँले नै हो मलाई उहाँ उता त्यो बोर्डरदेखि यहाँसम्म ल्याइदिनु भएको, जस भेट्न आउनुभएको छ र म दिन्छु होला उहाँलाई। तर राइड गर्नु अझै बाँकी छ, त्यही भएर बस चढेर भेट्न आउनुभएको कि भोलि उहाँ चाइना जाँदै हुनुहुन्छ। You go China tomorrow right? Yeah. So हेरौँ एकछिन भेटेर अनि त्यसपछि उहाँ जानुहुन्छ होला सायद। उहाँले चाहिँ मलाई यहाँनिर खाना खान ल्याउनु भएको छ। अनि त्यसपछि यो चाहिँ मटनको सुप र राइस रहेछ, जुन म यो राइस चाहिँ सम्भवतः दोस्रोचोटि खाँदैछु म मङ्गोलियामा। र यो चाहिँ डम्पलिङ्स यति ठुल्ठुलो छ नि डम्पलिङ्स पनि।
Хөгшин эцгийн чинь хүслийг гэдгийг хөгшин эцгийн хүслээр тэрний утсан хүүхэлдэй болж амьдарч байна
Харин
сайн бодож үз.
Харин тэгээд
Би чамайг хэзээ
so उहाँ दाइले चाहिँ मलाई डिनरको लागि पनि लिएर जानुभयो होइन। त्यसपछि यहाँनिर चाउचाउहरू यताउति एक झोला खानेकुरा किनिदिनु भएको छ र पैसा पनि दिनुभएको छ। किन चाहिँ मलाई थाहा छैन यति धेरै माया गर्नुभएको। जे होस् मैले उहाँलाई नेपाल पनि इन्भाइट गरेको छु र धेरै धेरै धन्यवाद दिएको छु। यो गोप्रो नचल्ने भएर मैले खासै खिच्न पाइनँ उहाँसँग चाहिँ। र लगभग अलिअलि टन्नै पैसा पनि दिनुभएको छ र मैले चाहिँ उहाँलाई मेरो साइकल चाहिँ दिन्छु भनेर भनिसकेको छु। र हेरौँ साइकल यहाँ कहिले लिएर आउँछु, अनि त्यसपछि अनि यही होटलमा छोडिदिन्छु, अनि त्यसपछि म चाहिँ जान्छु, अनि उहाँ चाहिँ लिन आउनुहुन्छ साइकल यो होटलमा। So thank you, thank you.
Thank you.
बेर्ला बेर्ला
Баярлалаа. Баярлалаа.
बैठा बैठा।